नमस्ते सबैजनालाई है, फेरि पनि स्वागत छ तपाईँहरूलाई है यो मेरो सानो भ्लगमा। र आज चाहिँ हामी मेरो साथीको चर्चको चाहिँ 13 हो कि 14 एनिभर्सरी रहेछ, त्यसको लागि चाहिँ हामीलाई इन्भाइट गरेको थियो है, म अनि मेरो साथीलाई। अनि हामी चाहिँ आज चर्च जाँदै गरेको। अहिले चाहिँ ठिक्कै हाम्रो टाइममै आइपुगेछ। यसरी टक टक टाइममा आइदियो भने चाहिँ छिटो हुन्छ हामी पुग्नु। हो नि त। अहिले चाहिँ हामी बिसनमा आएको थियो है। यहाँबाट चाहिँ 4 स्टप हो। त्यहाँ ब्रेड बिसानमा झरेर चाहिँ हामी चाहिँ यहाँबाट चेन्ज गर्नुपर्छ। हामी चाहिँ बिसान आइपुग्यो। अब यहाँबाट चाहिँ निस्केर सर्कल लाइन पक्रिनुपर्छ हामी। जाउँ, एउटा अलिक लास्टमा बसेको भए चाहिँ छिटो हुन्थ्यो हामीलाई। होइन, फेरि ठिकै टाइममा आइपुग्यो नि त हाम्रो ट्रेन पनि। अझ म तिमीलाई उता पछाडि लानेवाला थिएँ क्या। भनेको चाहिँ यस्तै हुन्छ, जस्ट मिस भयो हो। अब यहाँ हामीले पर्खिनुपर्छ नेक्स्ट ट्रेन 5 मिनट। त्यहाँबाट मात्रै यहीँ बसौँ होला बिचमा है।
म यहाँ आउँछु कि भिडियो बनाउनु पर्यो।
अब चाहिँ यहाँ बिसानमा पनि हाम्रो ट्रेन आइपुग्यो है। यहाँबाट चाहिँ हामी अब जानुपर्ने चाहिँ बार्टली हो यहाँनिर है। यहाँबाट 3 स्टप छ।
मैले कल गरेँ नि।
हामी चाहिँ अहिले चाहिँ जस्ट बार्टली आइपुग्यौँ। अब यहाँबाट चाहिँ एक्जिट बी। अहिले चाहिँ हामी बार्टली आइपुगेको छु है। यहाँबाट चाहिँ हामी एक्जिट बी भएर चाहिँ जानुपर्ने रहेछ। ए हो कि बी हो? बी त कता हो? यहाँबाट चाहिँ फेरि उकालो हो अलिकति, एस्केलेटरमा माथि चढेर चाहिँ त्यहीँ छ यहाँको बार्टली चर्च। यहाँको बार्टली चर्च चाहिँ यही हो। मामा नि अलरेडी आएर बसिराख्नु भएको रहेछ।
तर यो रुम खाली नभएकोले गर्दाखेरि फेरि साउन्ड सिस्टममा सबै मिलाउनु परेकोले गर्दाखेरि झन्डै 15 मिनट त ढिलो भइहाल्यो। तर पनि हामी आशा गर्छौँ समयमा नै सक्छौँ होला भनिकन। I apologize for delay because there was a Chinese congregation using this room, and when we came in also we have to adjust everything, so hope you'll understand our situation. Anyway, we're grateful to God that everything is now smooth, so we will be starting our service. सबैजना बसेर हामी अब सुरु गर्न गइरहेको छौँ र तपाईँहरू सबैजना हिँडडुल गरिदिनु भएन भने राम्रो हुन्थ्यो होला भनेको नि, किनभने अरू छेउछाउको साथीभाइहरूले पनि सुन्न चाहनुहुन्छ होला, देख्न चाहनुहुन्छ होला। त्यसले गर्दाखेरि हिँडडुल चाहिँ नगरिदिनु भयो भने राम्रो हुने थियो है। र जतिजना आउनुभएछ तपाईँ अब बसिदिनुहोस् है। Can we invite our guests to come to the stage so that we just wanting to thank you for all the things you have done, and some visitors are also here. First rows, you can come up, and we will start by Pastor Joe praying over this program. And we will be sharing a short
Okay. All our guests, Come, Thomas, come, don't be shy. Let's give them all a hand. Yes, sir. Pastor Chris from Grace Church, Grace Nepali Church. Welcome in the name of our Lord Jesus Christ. Pastor Solomon, can you translate for me if you don't mind? Thank you very much. Can I ask them to stand up, please? And it is a testament to your kindness, your grace, your love over us. Thank you that we stand here because of your goodness, that after 14 years, you have continued to build lives that many who come through our doors become more and more like Jesus Christ, who love His word and who wants to obey the Father. And we thank you, Holy Spirit, for teaching us, because we sometimes don't understand, but you teach us and you guide us. Lord, will you bless our time together, that your name be lifted high and you are happy with our praise to you, because you are Almighty God and you are happy that we come in the name of our Lord Jesus Christ. We thank you for the fellowship that we have across churches, and many of us who are visiting, we all share and come under the name of our Lord Jesus Christ, and we give you thanks. All glory be to you, the Father, the Son, and Holy Spirit. We give you thanks. In Christ's name I pray. Amen.
निम्त्याएका पनि थियौँ, स्पेसली आइदिनुहोस् भनिकन, र उहाँले समय निकालेर आइदिनु भएको छ। अनि हाम्रो ग्रेस चर्चको पास्टर बाबु क्रिसजी हुनुहुन्छ र उहाँको टिमहरू पनि हुनुहुन्छ। अनि हाम्रो सर्भिङ ग्रुपको सुपरभाइजर साथीहरू पनि हुनुहुन्छ र कतिजना इम्प्लोयरहरू पनि हुनुहुन्छ र हामीहरू उहाँप्रति धन्यवादी छौँ। ओके, ओके, यो वान ग्रुप आउनुहोस् यहाँ, अलिकति आउनुहोस् यहाँनिर। हामी त Okay, we are really thankful to you all that you have taken time to come and join us for this short program. Even though it is very precious for us because it's our 14th anniversary, how God led us, we know. He really provided us. Anyway, we wanted to thank you with this khada that is we use to respect our elders and the guests. So please, after this one, Pastor Joe will give us short thanks or what, I don't know what you want to say, a short one, then we will start our worship. हुन्छ, हुन्छ, हुन्छ। ए, ताली बजेन हौ, अलिक जोडसँग हौ। कसैले पुगेको छैन? ए, यहाँनिर यताउति। ए, यता पनि अलिक जोडले हौ। तपाईँले पाउनुभयो? Hope everybody got it, huh? If you don't get it, then it's very embarrassing for us. Okay, Pastor Joe, you give us a few words, then this will come down.
My brothers and sisters, when we look at you, we thank God because you are our brothers, you are our sisters in Jesus Christ. That is so precious. Our staff, our pastors, our elders, our English congregation see that you are made in God's image and you are precious to God, and so you are precious to us. All of us come nicely dressed today, and then I got a special nice dress as well.
I want us to remember that Jesus Christ will dress us in the best clothes when we see Him. Amen? Amen. We will continue to pray for you that your time in Singapore, you will grow to be more like Jesus, that when you stay here or you go to any part of the world, you carry Jesus with you. Amen. You and your families will be blessed because you obey Him. Amen. Hallelujah. Amen.
First time हुनुहुन्छ है, कतिजना तपाईँहरू साथीहरूको निम्तो पाएर आउनु भएको छ। अनि तपाईँहरू सबैजनालाई अनि सबै मण्डलीलाई पनि हाम्रो PNCF को तर्फबाट स्वागत जनाउँदै फेरि पनि जय मसीह। यो सेवालाई सुरु गर्नेछौँ प्रेज एन्ड वर्सिपद्वारा र यो समय म प्रतिमा दिदी अनि टिमलाई दिन चाहन्छु।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी अति नै खुसी छौँ। परमप्रभु परमेश्वरले फेरि पनि हामीलाई यसरी भेला गर्नुभयो। अनि 14वां है, यो हाम्रो मण्डली सुरु भएको 14औं वर्ष मनाउने अवसर दिनुभएको छ। हामी सबैजना मिलेर चाहिँ परमप्रभु परमेश्वरलाई हामी महिमा दिनेछौँ। अनि सुरुको प्रार्थना परमप्रभु परमेश्वरलाई चाहिँ आराधना गरौँ है। हामी कुन चाहिँ जातिबाट, कुन चाहिँ, कस्तो जग्गाबाट आएका छौँ भन्ने हामीलाई म्याटर गर्दैन। हामी चाहिँ सर्वोच्च परमप्रभु परमेश्वरलाई महिमा गर्नको निम्ति भेला भएका छौँ। आमेन। हुन्छ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यस समयमा। तपाईँ अति नै उच्च परमप्रभु हुनुहुँदछ। आज हामीलाई यसरी प्रेमको साथमा भेला गर्नुभयो परमप्रभु परमेश्वर पिता। तपाईँले जुन चाहिँ यो सङ्गति तपाईँले आज हामीलाई दिनुभएको छ, यो सङ्गतिबाट हामी मिलेर चाहिँ हामी तपाईँलाई उछाल्दछौँ परमप्रभु परमेश्वर। तपाईँ चाहिँ उच्च हुनुहोस्। आज हामीले गर्ने परमप्रभु गान भजनहरूबाट हामीले परमप्रभु तपाईँलाई महिमा दिँदछौँ। यहाँ जति पनि प्रोग्रामहरू हुँदछ, सुरु अन्त सबै हामी तपाईँको शरणमा राख्दछौँ परमप्रभु परमेश्वर। जतिजना पनि यो ढोकाभित्र प्रवेश गर्दछ, पवित्र आत्मा परमेश्वर तपाईँले आशिष दिनुहोस्। उहाँलाई भरपुरी मात्रामा तपाईँले आशिष दिनुहोस् अनि हाम्रो जीवनबाट तपाईँलाई महिमा मिलेको होस्। हालेलुया। महिमा परमप्रभुलाई प्रशंसा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको
स्किट नभएकोले गर्दाखेरि मैले अलिकति बेसी टाइम पाएँ। ओके, सबैलाई तपाईँहरू कतिजना अलिक पछाडि आउनुभएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद छ। हामीले एकचोटि धन्यवाद पहिला पनि दिइसकेको थियौँ र धन्यवाद छ तपाईँहरूले समय निकालिकन आइदिनु भयो र हामीले यो 14वां एनिभर्सरी मनाउने मौका पाएका छौँ र यहाँ पास्टर सरले हामीलाई यो रुमहरू दिनुभएको निम्ति हामीहरू उहाँप्रति पनि धन्यवादी छौँ। र म छोटकरीमा तपाईँहरूलाई बाइबलबाट केही कुरोहरू बताउन गइरहेको छु। यो चाहिँ हामीहरू उत्पत्तिको 1 अध्यायको 27मा हामीले हेऱ्यौँ भनेदेखि, अहिले नखोलौँ ल यसलाई, किनभने टाइम म बचाउन कोसिस गर्दैछु। उत्पत्ति 1को 27मा चाहिँ परमेश्वरले मानिसहरूलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भयो भनेर भनिएको छ। आफ्नै स्वरूप भनेपछि परमेश्वरले मानिसलाई चाहिँ उहाँकै स्वरूपमै बनाउनु भयो, आत्मा पनि हाम्रो माझ हालिदिनु भएको छ। अरू पशु पक्षीहरू चराचुरुङ्गीहरूमा आत्मा छैन, तर मानिसलाई चाहिँ जब परमेश्वरले बनाउनु भयो, स्पेसल्ली आफ्नै स्वरूपमा बनाएर आत्मा पनि हालिदिनु भएको छ भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। तर परमेश्वरले जब चाहिँ सुरुको व्यक्ति बनाए, दुईजना व्यक्तिहरू बनाउनु भएको थियो, एउटा चाहिँ आदम अनि अर्को चाहिँ हवा भन्ने श्रीमान श्रीमती दुईजना बनाउनु भएको थियो। तर त्यसमा चाहिँ परमेश्वरले भन्नुभएको थियो, सबै कुरो यहाँ एउटा बगैँचामा लगेर राखिदिनु भएको थियो, सबै कुरो तिमीहरूले खाए हुन्छ, तर यहाँ बिचमा रोकेको रुखको फल छ, त्यो चाहिँ तिमीहरूले नखानु है, त्यो खायो भने तिमीहरू मर्छौ भनेको थिए। तर शैतानले मानिसलाई यो खालको जालमा हालिदिए कि खाँदा केही पनि हुँदैन, खायो भने तिमीहरू पनि परमेश्वर जस्तै हुन्छौ भनेकोले गर्दाखेरि मान्छेले परमेश्वरको आज्ञा त्यहाँनिर सुरुमा भङ्ग गरेकोले गर्दाखेरि त्यहाँबाट आएको सन्तानहरू तपाईँ हामीहरू सबै पनि अहिले हामीहरू पापी जीवनमा नै छौँ। है, यो चाहिँ सबै धर्मकोहरूलाई थाहा छ कि हामीहरू पापी छौँ। त्यसले गर्दा पापबाट हामीले कसरी चाहिँ मुक्ति पाउन सक्छौँ त, त्यो पापको पिँजडाबाट हामीहरू कसरी निक्लिन सक्छौँ भनिकन चाहिँ आज मुस्लिम दाजुभाइहरू मस्जिदतिर गइरहेका छन्, हिन्दू दाजुभाइहरू आफ्नो आफ्नो हिन्दू मन्दिरहरूमा गइरहेका छन्, क्रिस्चियनहरू पनि यसरी आएर मण्डलीमा आएर चर्चमा आएर उनीहरूले पनि यसरी परमेश्वरको भजना पूजना गर्छन्, ताकि हामीहरूको आत्माले चाहिँ के पाउनु भनिकन,
मुक्ति।
मुक्ति पाउनु भनिकन, अघि मुक्ति पाउनु भनिकन। र यो प्रथा चल्दै गइरहेको थियो, चल्दै गइरहेको थियो। अनि रोमी 5:12 हामीले एकचोटि हेरौँ न, लगाउन सक्छ भनेदेखि, पेरेस कता छ, हुन्छ? रोमी 5:12। ओके, रोमी 5:12मा चाहिँ यहाँ यसरी लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो। अघि मैले भने नि कि आदम भन्ने व्यक्तिबाट चाहिँ संसारमा पाप आएको छ र पापबाट चाहिँ मृत्यु पनि आएको छ, किनभने परमेश्वरको आज्ञा भङ्ग गरेकोले गर्दाखेरि। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। सुरुकोले गरेकोले गर्दाखेरि हाम्रो पुर्खौलीदेखिको हामीसँग अहिलेसम्म पनि पाप हामीलाई पछ्याउँदै आएको छ। जब हामी आमाको गर्भबाट जन्म लिन्छौँ, आमा नै पापी भएकोले गर्दाखेरि हामी त्यसरी नै पापी नै भएर हामीहरू पनि आयो, के भन्छ, पापी स्वभावमै हामीहरू जन्म लिएका हुन्छौँ। र अब परमेश्वरले मानिसलाई आज्ञा भङ्ग गरेकोले गर्दाखेरि त्यो अदनको बगैँचा भन्ने जहाँ चाहिँ परमेश्वरले राख्नु भएको थियो, केही गर्नु पनि पर्दैन थियो। अहिलेको जस्तो इम्प्लोयरबाट गाली खानु पर्दैन थियो, बोजूसँग ङाङ गर्नु पर्दैन थियो त्यति बेलाको टाइममा, है। यता मात्रै भए त हुने, उताबाट फेरि हस्बेन्डकोबाट पनि फेरि अर्कै किन फोन गरिनस्, किन पैसा पठाइनस्, मोटरसाइकलको छिट्टो किन्दे, यो कुरोहरू पर्दैन थियो त्यति बेला। कसलाई एकदम ताल परेछ त हौ, हस्बेन्डले मोटरसाइकल किन्नु आएछ क्या हो कि होइन? कस्तो टेन्सन छ। आउँछु आउँछु भने सिङ्गापुर आइ त पुग्यो नि, यहाँ आएर बोजूको किचकिच, खानु राम्रो छैन, छुट्टी पाउँदैन, पाएको दिन पनि के गर्ने कसो गर्ने, यो सबै टेन्सनहरू त्यति बेलाको टाइममा थिएन। तर मान्छेले जब चाहिँ आज्ञा भङ्ग गरेको बादमा यी सबै कुरोहरू हामीको जीवनमा पसेर आएकोले गर्दाखेरि सँगसँगै मानिसको जीवनमा मृत्यु पनि फैलिएको छ। अब यो मृत्यु भए चाहिँ शारीरिक मृत्यु मात्रै होइन, तर आत्मिक मृत्यु पनि। त्यही कारणले त हामी पनि चर्चमा आएको के कारणले हो भन्दाखेरि मेरो आत्माले शान्ति पाउन् भनिकन।
मेरो आत्माले शान्ति पाउन्। कहिले भन्दाखेरि म मरेको बादमा मेरो आत्माले शान्ति पाउन् भनिकन हामीहरू यी सबै कुरो गर्छौँ। र अब यहाँनिर सुरुदेखिको यसरी भएर आएको छ, आदम अनि हावाले परमेश्वरको आज्ञा भङ्ग गरेकोले गर्दाखेरि मृत्यु पाप यिनीहरूको जीवनमा आए। अनि सँगसँगै के पनि भएको छ भन्दाखेरि हामीले पहिलोचोटि हेऱ्यौँ भनेदेखि कैन अनि हाबेल भन्छ, यो आदम अनि हवाका दुईजना छोराहरू थिए, अरू पनि छन् तर यी दुईजना छोराहरूले बलि चढाउने प्रथा त्यहाँनिर हामीले बाइबलमा पनि देख्छौँ। उनीहरूले बलि चढाए भनेर भनिएको छ। कैन अनि हाबेलले, आदम अनि हवाका छोरा दुईजना थिए, उनीहरूले बलि पनि चढाए भनेको छ। बलि चाहिँ कसलाई चढाउनु पर्ने, किन चढाउनु पर्ने भन्दाखेरि बलि चाहिँ कसलाई चढाइन्छ? हामीहरूको बुझाइ अनुसारमा परमेश्वरलाई, भगवान्लाई, हाम्रो सृष्टिकर्तालाई खुसी पार्नको निम्ति हामी बलि चढाउँछौँ, हो कि होइन? है, यसरी बलि चढाउने प्रथा उनीहरूले सुरु गरे। किन चाहिँ गरेको भन्दाखेरि जुन चाहिँ टाँगिएको परमेश्वर र मानिसको बिचमा जुन चाहिँ डिभोर्स भएको जुन चाहिँ अवस्था थियो, त्यसलाई फेरि जोड्नको निम्ति चाहिँ यी दुई दाजुभाइले परमेश्वरलाई खुसी पार्नको निम्ति उनीहरूले बलि चढाएको हामी त्यहाँनिर देख्दछौँ, उत्पत्तिमा हामी त्यो देख्दछौँ। र मानिसले प्रयास गर्दै आएको छ। अहिले तपाईँ अनि हामीले पनि त्यही नै गर्छौँ। यहाँ आएर हामीले प्रार्थना चढाउँछौँ। अघि पनि हामीले हेऱ्यौँ है, वर्सिप टिमले राम्रो गीत गाए, गाएन हौ? अगाडिको वर्सिप टिमले गायो है, राम्रो हो। के गरेको भन्दाखेरि यहाँबाट उनीहरूले परमेश्वरलाई प्रशंसा चढाएका थिए अनि यही ग्रुपले हामी सबैलाई पनि लिड गरेको थियो। र यसरी नै परमेश्वरलाई सबैजना व्यक्तिहरूले रिझाउन कोसिस गरे, ताकि सबैको ज्ञान भयो कि हामी मरेपछि हाम्रो आत्मा चाहिँ अमर रहन्छ। अमर चाहिँ कहाँनिर रहन्छ? कि त नर्कमा रहन्छ अमर, कि स्वर्गमा रहन्छ अमर। आत्मा मर्दैन भनेर भनिएको छ है। तर कतिजनाले भन्छन् कि नर्कमा गएमा आत्मा मर्छ भनेर, मर्दैन। त्यहाँनिर हेरेर गयो भने बाइबलमा अरू धर्ममा पनि भन्छ होला कि त्यहाँनिर एकदमै पीडा छ भनेर भनिएको छ। स्वर्गमा चाहिँ आनन्द छ तर नर्कमा पीडा छ भनेर। त्यहाँनिर हामीहरू खटिनुपर्छ, त्यहाँनिर हामीहरूको आत्मिक रूपमा हामीहरू त्यहाँनिर के भन्छ अब रगटिनुपर्छ, हामी त्यहाँनिर जल्नुपर्छ नर्कमा पुग्यौँ भनेदेखि। तर स्वर्गमा गयो भने चाहिँ परमेश्वर सृष्टिकर्तासँग रहन्छौँ भनेर भनिएको छ। अब यो चाहिँ कसरी गर्ने त भन्ने प्रश्न चाहिँ अब यहाँनिर आएको छ। र कैन अनि हाबेल दुईजनाले परमेश्वरलाई रिझाउन कोसिस गरेर उनीहरूले परमेश्वरलाई बलिदान चढाउन कोसिस गरेका छन्। यदि हामीले यूहन्ना 3 अध्यायको 3 देखि 5 सम्म हेऱ्यौँ भनेदेखि, यूहन्ना 3 को 3 देखि 5, यूहन्ना 3 अध्यायको 3 देखि 5, यीशुले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। अब कैन र हाबेलले परमेश्वरलाई रिझाउनको निम्ति उनीहरूले बलि चढाउने प्रथा गरे, तर यहाँनिर चाहिँ के भन्दैछन् भनेदेखि कसरी चाहिँ हामीले के गर्न सक्दैनौँ भने परमेश्वरको राज्यमा प्रवेश गर्नुको लागि चाहिँ नर्कमा गयो भने परमेश्वरको राज्यमा के गर्नु अरे? नयाँ गरी जन्मेनु भनेर भनेको चाहिँ यीशुले एकजना निकोदेमस भन्ने मानिस चाहिँ, यो निकोदेमस भन्ने मानिस चाहिँ यहुदीहरूको एकदमै हाई लेभलमा पढेको व्यक्ति अनि उनीहरूको संस्थाको एउटा एक्जिक्युटिभ बडी जस्तोमा भएको व्यक्तिले चाहिँ यीशु ख्रीष्टलाई सोध्दैछ। तपाईँले अगाडि पढ्नुभयो भने यो यूहन्नाको 3 अध्यायमा तपाईँले पढ्नुभयो भने उसले सुटुक्क आएर प्रभु यीशुलाई भन्दैछ कि के अरे मैले चाहिँ कसरी चाहिँ अनन्त जीवन पाउन सक्छु त, मेरो आत्मा चाहिँ कसरी स्वर्गमा मैले लान सक्छु भन्दाखेरि यीशु ख्रीष्टले जवाब दिएको निकोदेमस भन्नेलाई। यीशुले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने के छ अरे उसले परमेश्वरको राज्य देख्न सक्दैन अरे। 4 पद।
मिलेर जोरले ताली बजाएर उहाँलाई प्रशंसा गरौँ। हालेलुया, परमप्रभु भलो। फेरि पनि हामी अर्को भजन नम्बर गाउँदै परमेश्वरलाई उचाल्दै जानेछौँ।
भने मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? अचम्मकै कुरो हो। मलाई पनि कसैले, मैले सोधेँ कसैलाई भनेदेखि मैले कसरी अनन्त जीवन पाउन सक्छु त, मेरो आत्मा कसरी स्वर्गमा जान सक्छ त भनेर सोद्धाखेरि त्यो फेरि जन्मे भने कसरी जन्मने? आफै बुढो भइसकेको छ, केस रङ्गाइन त सिधै छ नि, आज बिहान रङ्गाएर आएको, त्यही कारण ढिलो भएको आउनु पनि हो। र निकोदेमसले उहाँलाई भने कि मानिस बुढो भएपछि कसरी जन्मन सक्छ, कसरी जन्मन सक्छ र? अनि के त्यो आफ्नै आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ भन्दाखेरि चाहिँ त्यो त असम्भव छ। 5 पदले के भन्दो रहेछ हामी हेरौँ त। 5 पदले यसरी भन्छ, यीशुले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन अरे। र अब परमेश्वरको राज्यमा पस्नुको लागि एउटा सर्टिफिकेट पाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ अरे? के गर्नुपर्छ अरे? कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन अरे। अब पानी र आत्माले मा कसरी जन्मिने त फेरि? जन्म त हामीले आमाको कोखबाट लिन्छौँ। अब यहाँनिर त भन्छ पानी र आत्माबाट जन्मेन भने परमेश्वरको राज्यमा के गर्न सक्दैन अरे? पस्न सक्दैन भनेर भनिएको छ। अनि यही 3 अध्यायकै 15 पदमा त्यसले अनन्त जीवन पाउनेछ। र जसरी चाहिँ उहाँ अब परमेश्वर प्रभु येशूले भन्नुभएको छ कि यहाँ अरू हेऱ्यौँ भने चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा आएर मर्नुभयो हामीहरूको निम्ति। मेरो मृत्युमा कसैले विश्वास गर्छ भने चाहिँ के हुन्छ अरे? र जसले चाहिँ उहाँमाथि विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ अरे। यो सृष्टिको सुरुमा आदम अनि हवाका छोराहरूले खोजेको पनि यही कुरो थियो। अहिले तपाईँ हामी पनि कुदिरहेको यही कुरोको लागि नै हो। हाम्रो लागि यस क्रुसमा आएर मर्नुभयो ताकि उहाँको खुनको बलिदानले गर्दाखेरि आज हामीहरू उद्धार अनि मुक्ति पाउन सकौँ भनिकन उहाँ आउनुभयो भनेर चाहिँ किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरूको आफ्नैबाट होइन, आफैबाट होइन, तर यो त परमेश्वरको वरदानहरूले, हाम्रो कोसिसले होइन, आदम र हावाको छोराहरूले बलिदान चढाएको कारणले होइन, तर परमेश्वरको अनुग्रहले गर्दाखेरि हामी त पापबाट बाँच्नै सक्दैनौँ नि। पशुको बलिदान चढाएर पनि मान्छेको उद्धार हुन्छ होला र मान्छेले त मान्छे नै हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि येशू ख्रीष्ट आउनुभयो र हामीलाई चाहिँ के भएको छ अरे, यो चाहिँ परमेश्वरको अनुग्रहद्वारा आज हामीले उद्धार अनि मुक्ति पाएका छौँ। अब लास्ट दुईटा भर्स, रोमी 10:9 अनि 10।
तपाईँ चाहिँ यति महान परमेश्वर हुनुहुँदछ। तपाईँले चाहिँ हामीलाई कहिले पनि त्याग्नु भएको छैन, कहिले पनि छोड्नु भएको छैन। तपाईँ उचालिनुहोस् यस समयमा परमप्रभु परमेश्वर पिता। यो समयका भेटीहरूद्वारा प्रभु तपाईँलाई महिमा मिलेको होस्, तपाईँ महिमित बन्नुहोस् प्रभु। आज हाम्रो सम्पूर्ण कुरोहरू आज हामी तपाईँलाई दिँदछौँ प्रभु। आज हाम्रो हृदयको भेटीहरू, यो समयका भेटीहरू हामी तपाईँलाई दिँदछौँ। हामी चाहिँ तपाईँलाई उचाल्नका लागि भेला भएका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँलाई महिमा दिनको निम्ति, तपाईँलाई धन्यवाद दिनको निम्ति हामी भेला भएका छौँ। तपाईँले केही चाहनु भएन हामीबाट, खालि तपाईँले धन्यवादका भेटीहरू चाहनुभएको छ। पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। धन्यवाद परमप्रभु, तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्। तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई महिमा भएको होस्। तपाईँ महिमा मण्डलमा उच्च बन्नुहोस् परमप्रभु। हालेलुया। धन्यवाद तपाईँलाई। हालेलुया। हामी तपाईँलाई उचाल्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ महिमा हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको मुखबाट बोलेर प्रभु परमेश्वरलाई धन्यवाद। आजको दिन चाहिँ उहाँले बनाउनु भएको हो। अनि यो दिनमा चाहिँ हामी उहाँमा आनन्दित हुनुपर्दछ। हालेलुया प्रभु, तपाईँलाई धन्यवाद नचढाइकन सक्दैनौँ प्रभु। आज तपाईँले हामीलाई यसरी भेला गर्नुभएको छ। यो मिठो प्रभुको भेटघाट, यो प्रेमको सम्बन्ध, ओ तपाईँमा सदा सर्वदा यसरी बनिरहेको होस् पवित्र आत्मा परमेश्वर। हरेक माथि प्रभु तपाईँको आशिष र अनुग्रह परेको छ। विश्वास गर्दछु पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवादका भेटहरू ल्याउँदछौँ। आज प्रभु हामीले जानी नजानी चढाएका यी आराधनाहरूद्वारा स्वर्गधाममा तपाईँको जय जयकार भएको होस् पवित्र आत्मा परमेश्वर। तपाईँ उचालिनुहोस्। हामी प्रत्येकको जीवनबाट, प्रत्येकको जीवनबाट प्रभु तपाईँ उचालिनुहोस्। हालेलुया, तपाईँलाई महिमा भएको होस्। तपाईँलाई हामी कोटी कोटी धन्यवाद गर्दछौँ। जति नै धन्यवाद दिए पनि प्रभु हामी कम हुँदछ। ओ तपाईँले देखाउनु भएको प्रेम र अनुग्रहको साटोमा प्रभु हामी तपाईँलाई केही दिन सक्दैनौँ। यो धन्यवादका भेटहरू हामी ल्याउँदछौँ। हालेलुया प्रभु परमेश्वर।
Christ came to this world and fulfilled the prophecy about 500-700 years back. It was prophesied, and when Jesus Christ was born from a virgin, and it is said that he is born to die for us, for our sins. There is no other way that human beings' sins can be forgiven or washed. Animals' blood cannot wash our sins. So for to wash our sins, There should be a human being. So God came to us as a human being, as Jesus Christ, and He died for us on the cross. So it is so easy if we believe that Jesus Christ was born from Virgin Mary and He died for our sins. It's not that only, but He rose again after 3 days. So there is only one so-called human being in this world that I know is Jesus is the only one who overcome the death. There is no other record what I have found. And it was prophesied also that he will rise again. So that's what it happened in Jesus' life. And even though I was born in a Christian family, my mother was a Sunday school teacher, my father was a church elder, and I used to go Sunday school and heard all these things many times. But when I came to know that without accepting Jesus Christ in my heart, my sins will not be forgiven. My spirit will go to hell. It's eternal. Hell also eternal, heaven also eternal. So once I die, if my children will pray to God to forgive my sins and send my spirit to heaven, it doesn't work. Even my wife is here, standing, taking photographs here. Even she will pray for me also, her prayer will not work. For the salvation, I have to do by myself. When I am here alive, after that I cannot do anything. My whole family will cry 1 year also, nothing will change. Except if I believe in Jesus Christ that He died and rose again for my sin, my sins will be forgiven. That's why I'm standing here. My wife is from a Buddhist family. She accepted Christ. Not only she accepted Christ, God used her to convert the whole family also in Christ. Amen? So now the whole family is saved. Because we believe in Christ, He died and rose again for our sins. So in the same way, if there is anybody, if you feel that, yes, I think I need to try Jesus Christ once to save my soul. If it is anybody is here, you are feel free to raise your hand, I can pray for you. तपाईँ कोही हुनुहुन्छ भनेदेखि कि विश्वास लाग्यो तपाईँलाई कि हो सायद यीशु ख्रिस्ट नै हो कि क्या एउटा उद्धारकर्ता चाहिँ, किनभने मृत्युमाथि विजय हुने त अरू कोही पनि छैन, यीशु ख्रिस्ट नै होला भनेर तपाईँलाई विश्वास लाग्यो भनेदेखि हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्दाखेरि तपाईँले हात उठाउनु भयो, म तपाईँको लागि प्रार्थना गर्दैछु। Okay, let us pray. Bow our head, close your eyes. Don't see here and there who's raising hand or who's not raising hand. Rather, you pray for your friends you have brought them. If this friend doesn't know Jesus Christ as a personal savior, why don't you now pray for her to raise your hand and accept Jesus Christ in her life? तपाईँले हेर्नुभएको साथीहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। आँखा खोलेर नहेर्नु साथीले हात उठाएको उठाएन भनेर। र तपाईँले ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँको लागि हामी प्रार्थना गरिदिनेछौँ। हुन्छ? हामी सबैजनाले आँखा बन्द गर्नुहोस्। तपाईँ सबैजना आँखा बन्द गर्नुहोस्। कसैलाई लाग्यो कि म यीशु ख्रिस्ट एकचोटि मैले ट्राई गर्नुपर्नेछ, त्यस्तो गर्दाखेरि म जस्तै पास्टर सोलोमन जस्तै म पनि हुने रहेछु, आशिषित हुने रहेछु भनेर तपाईँहरूलाई लाग्छ भने म त कमसेकम क्रिस्चियन फ्यामिलीबाट आएको, हाम्रो पास्टर किसु त हिन्दू फ्यामिलीबाट आउनुभएको, उहाँको पुरै दाजुभाइको नाम पनि सबै हिन्दू भगवान्को नाम नै छन्, तर पनि उहाँले ख्रिस्टलाई पाउनुभएको छ र आज हाम्रो माथि एउटा पास्टरको रूपमा आउनुभएको छ। तपाईँहरूले पनि त्यो खालको अनुभव गर्न चाहनुहुन्छ भने तपाईँले हात उठाउनुहोस्, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। कोही हुनुहुन्छ भने हात उठाउनुहोस्, तपाईँ आँखा बन्द गरिदिनुहोस्, सबैजनाले नहेरिदिनुहोस् है। अब मैले सकेको कोहीले पनि आँखा नखोलिदिनुहोस्। तपाईँहरूले हात।
धन्यवाद परमप्रभु परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै नै यो समयको लागि धन्यवाद परमप्रभु परमेश्वर पिता। आज फेरि पनि परमप्रभु परमेश्वर हामीलाई यसरी भेटघाट गराउनुहुँदै गर्दा परमप्रभु तपाईँ उचालिनु भएको छ भनेर विश्वास गर्दछु। आज हामी परमप्रभु परमेश्वर जुन चाहिँ उद्देश्य दिनुभयो, जुन चाहिँ यो लामो अवधि समय दिनुभयो, ओ प्रभु धन्यवाद। सङ्गतिमा परमप्रभु परमेश्वर हामीलाई घटाउँदै, बढाउँदै, सिकाउँदै, अगाडि बढाउँदै यो 14औँ दिनमा ल्याइ पुऱ्याउनु, 14औँ वर्षमा ल्याइ पुऱ्याउनु भयो। आउँदो दिनहरूमा पनि प्रभु, आउँदो वर्षहरूमा पनि हामी यसरी नै तपाईँलाई धन्यवादका भेटीहरू चढाउन सकौँ। येशू राजा, अनि हाम्रो जीवनबाट तपाईँलाई उचाल्न सकौँ। पवित्र आत्मा परमेश्वर, हामी हरेकलाई तपाईँले आशिष दिनुहोस्। हरेकजनालाई प्रभु तपाईँले आशिष दिनुहोस्। हाम्रो काम कुरोहरूमा, हाम्रो स्वास्थ्यहरूमा, हाम्रो परिवारहरूमा, हाम्रो सङ्गतिहरूमा तपाईँको आशिष मिलेको होस् पवित्र आत्मा परमेश्वर पिता। अनि यो समय चाहिँ त्यसै खेर गएको छैन भनेर म विश्वास गर्दछु। यो समयबाट चाहिँ परमप्रभु तपाईँ महिमित बन्नुभएको छ भनेर विश्वास गर्दछु। धन्यवाद बुवा तपाईँलाई। बाँकी उपरान्तको सम्पूर्ण सेवकाईहरू हामी तपाईँको हातमा राख्दै परमप्रभु परमेश्वर, भुल गल्ती घटी कमीहरू जे भए पनि क्षमा माग्दै अनि पवित्र आत्मा परमेश्वर तपाईँको आशिषको भरपुरीमा हामी रहन सक्छौँ भन्दै हामी विश्वास गर्दै यो समयलाई अनि यो बिन्तीलाई बिसाउँछु। येशू प्रभु तपाईँको पवित्र अनि उच्च नाउँको बाटो लिकन सुनिकन ग्रहण गर्नुहोस्। हुन्छ, जय मसीह।
र यस समय हामी सूचना सुन्नेछौँ र यो समय म रोजलिन दिदीलाई दिन चाहन्छु। अनि सूचनाको लगत्तै पछि ग्रुप सीबाट हामी डान्स हेर्नेछौँ र दिदीबहिनीहरू तपाईँहरू डान्सको लागि तयार भएर बसिदिनु।
तपाईँहरूले आफ्नो समयहरू निकालेर तपाईँहरू आउनुभयो। हामी खुसी छौँ। यस मञ्चमा तपाईँहरूले हामीलाई साथ दिनुभएकोमा। र हामीले विशेष गरी आज हाम्रो सूचना के छ भने, हामीले यस प्रोग्रामसम्म हामीले लाइभ भिडियो अनि फोटो हामी खिच्दैनौँ, किनभने लाइभ भिडियो अथवा भिडियो फोटोहरू खिच्ने चाहिँ हाम्रो पास्टर आमा पनि हुनुहुन्छ अनि हाम्रो तिन चारजना हाम्रा दिदीबहिनी दाजुभाइहरू खटाइएको छ। विशेष गरी हाम्रा यहाँ बार्कली चर्चले पनि हाम्रो फोटोहरू खिच्नमा सहायता गर्नुभएको छ है। अनि त्यसपछि हामी यो केकको लागि हाम्रो सुवर्ण बहिनी अनि जसलिन, सिस्टर जसलिनलाई हामी धन्यवाद दिन्छौँ। Thank you for
ख्रीष्ट येशूको नाउँमा जय मसीह। आउनुहोस्, यस समय हामी परमेश्वरलाई स्तुति चढाएर उहाँको नामलाई हामी उचाल्नेछौँ र हामी तपाईँ सबैले यो गीतलाई, यो भजनलाई जान्नुहुन्छ भनेदेखि हामीसँग गाउन सक्नुहुन्छ है। र यो कुराले चाहिँ परमेश्वरको महिमा भएको होस्।
जय मसीह फेरि पनि सबैजनालाई। मलाई केही थाहा छैन, मैले बिर्सिसकेको छु, दाजु जबरजस्ती तान्नुभयो मलाई, मलाई थाहा छैन, पवित्र आत्मा जस्तो गर्नुहुन्छ त्यस्तै चलाउँछु है म चाहिँ। मुक्ति दिलाए येशू नाम, शान्ति दिलाए येशू नाम। मुक्ति दिलाए येशू नाम, शान्ति दिलाए येशू नाम। येशू दया का बहता सागर,
छोटो गीत भए तापनि एकदमै हामीलाई मिलाएर यहाँनिर अटोमेटिकली यहीँ आएर नै उहाँहरूले मिलाएर यसो परमेश्वरलाई महिमा चढाउनु भयो है। सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको महिमा। आउनुहोस्, हामी यस समय हाम्रो अगाडि है यो भेटी सङ्ग्रह भएको छ, जो चाहिँ हामीले आफ्नो आफ्नो कमाइहरूबाट धेरै प्रशस्त हाम्रो लागि राखेर, तर परमेश्वरको निम्ति जति ल्याए तापनि हामीले यो ल्याएको कुरा चाहिँ परमेश्वरको चरणमा एकदम ग्रहणयोग्यको छ भन्ने हामी विश्वास गर्छौँ। र साथसाथै यस भेटीलाई हामी परमेश्वरको हातमा जिम्मा दिनेछौँ। आउनुहोस्, हामी यस समय प्रार्थना गर्नेछौँ। महान जिउँदो दयालु परमेश्वर पिता, तपाईँलाई यस सुन्दर समयको निम्ति धन्यवाद चढाउँछौँ। फर्स्ट अफ अल, आजको यस दिनलाई प्रभु तपाईँको चरणमा लिएर आउँछौँ। यस दिनलाई हामी विश्वास गर्छौँ, कतिले सायद यस दिनलाई देख्न पाएनन् होला, तर प्रभु तपाईँले आज हाम्रो निम्ति यस समय तपाईँले जुटाइदिनु भयो। प्रभु धन्यवाद दिन्छौँ। आज हामी तपाईँको चरणमा विशेष गरेर आएका छौँ। तपाईँलाई महिमा, स्तुति, प्रशंसाहरू तपाईँको निम्ति हामीले गाएका छौँ। हो प्रभु, हामी संसारमा कोही पनि पर्फेक्ट छैनौँ, तपाईँको वचनले त्यो कुरो सिकाउँछ, तर पनि आज तपाईँमा हामी पर्फेक्ट भएका छौँ भन्ने विश्वास गर्छौँ। किनभनेदेखि तपाईँमा हामी एक भएका छौँ भनेदेखि केही कुरो पनि असम्भव हुँदैन। यस कारणले गर्दाखेरि प्रभु, विशेष गरेर तपाईँले हप्ताभरि, महिनाभरि हाम्रो जीवनमा स्वस्थ दिएर प्रभु, आज हामीले यस सुन्दर ठाउँमा आएर आफ्नो आफ्नो व्यवसाय, आफ्नो आफ्नो कामहरूबाट तपाईँ परमेश्वरमा हाम्रो निम्ति हामीले धेरै राख्यौँ, तर तपाईँ परमेश्वरको निम्ति आज हामीले थोरै लिएर आएका छौँ। हामी विश्वास गर्छौँ, यस थोरै भेटीलाई तपाईँ परमेश्वर चरणमा राख्दाखेरि तपाईँले ग्रहणयोग्यको तुल्याउनुहुन्छ, किनभने तपाईँको वचनले सिकाउँदछ कि आज हामीले भाइसँग मिलमिलाप गरेर ल्याएको हुनुपर्छ। यदि हाम्रो माझमा हाम्रो बोली वचनले, आज हाम्रो व्यवहारले कसैको हृदयहरू टुटेको छ भनेदेखि प्रभु, तपाईँको चरणमा हामी क्षमाको आभारी माग्छौँ, तपाईँलाई भन्दछौँ, प्रभु हामीलाई क्षमा गर्नुहोस्। अनि यस भेटीलाई त परमेश्वरको चरण विशेष गरेर राख्दछौँ। यस भेटीद्वारा जहाँ जहाँ खर्चिएर प्रभु तपाईँको महिमाको निम्ति काम हुनुपर्नेछ, प्रभु तपाईँले नै पुरा गर्नुहोस्। यो भेटीलाई पूर्ण रूपले तपाईँको हातमा जिम्मा दिन्छौँ। अनि साथै प्रभु, विशेष गरेर तपाईँलाई यो कुरा पनि भन्न चाहन्छौँ, आज हामी शारीरिक रूपमा आज हामी भोका भएर हामी आत्मिक रूपमा पनि त्यो कुरोको तृप्त लिनको निम्ति आज हामीलाई जिउँदो वचनको खाँचो छ प्रभु। आज त्यो अभिभारमा आज हामी पसी जाँदाखेरि आज त्यो वचनको भारमा पनि त परमेश्वर पवित्र आत्मामा रहेर काम गर्नुहोस्। अनि जुन छोराबाट, जुन छोरीबाट तपाईँले त्यो आशिषहरू तपाईँले प्रचार गर्नुहुन्छ, छर्नुहुन्छ प्रभु, साँच्चै नै आज हामी दुध र मह बग्ने देशमा तपाईँले डोराउनु भएको जस्तो गरेर स्वर्गीयको सिंहासनमा डोरिने हामी छोराछोरी तपाईँले बनाउनुहोस्। हामी त्यो कुरा पनि तपाईँलाई समर्पण गर्छौँ। अनि यो सबै कुरा अब तपाईँमा राख्छौँ। हामी दिने प्रत्येक तपाईँका छोराछोरीलाई अझ थप आशिष त परमेश्वरले हामीलाई भरिदिनुहोस्। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको निम्ति, यस समयसम्मको निम्ति तपाईँलाई धन्यवाद चढाउँदा आदर, भक्ति, महिमा तपाईँको चरणमा समर्पण गर्दै तपाईँले सिकाउनु भएको प्रार्थना हामी सबै मिलेर भन्नेछौँ। हे हाम्रो स्वर्गीयमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, जस्तो तपाईँको इच्छा स्वर्गमा छ, त्यस्तै यस पृथ्वीमा पनि होस्। आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गर्दछौँ। परीक्षामा नल्याउनुहोस्, दुष्टदेखि बचाउनुहोस्। किनभने राज्य, पराक्रम, महिमा तपाईँका। आमेन।
सोलो डान्स ग्रुप डीबाट हेर्नेछौँ। अनि त्यसपछि ग्रुप सङको लागि ग्रुप एबाट तपाईँहरू तयार भएर बस्नु।
केही महिना अगाडि सुत्नुभयो। अनि उहाँको गीतलाई हामीले तपाईँहरूको माझमा पनि लिएर आएका छौँ। अनि हामी यो गीत चाहिँ उहाँलाई डेडिकेट गर्दै तपाईँहरूलाई पनि हामी सुनाउन चाहन्छौँ।
My wife also, from our congregation side, say my wife also has to be here. So we never cut the cake. Christy आउनुहोस् न। Okay. So यहाँको केक चाहिँ हाम्रो चोना बहिनीले हामीलाई दिनुभएको छ केक। हामी एकदमै धन्यवादी छौँ। अनि यहाँ अर्को पनि केक हुनुहुन्छ हाम्रो सिस्टर जोइसलीले, उहाँले हामीको उसमा पनि गर्नुहुन्छ, कम्प्युटर क्लासमा पनि भाग लिनुहुन्छ। र हामी केक काट्न गइरहेको छौँ। बाँकी चाहिँ मैले कसलाई दिनुपर्ने हो, मैले गर्नुपर्ने हो। Okay, so let's cut the cake. Two of you will share, we will share. No fighting. Okay. 1, 2.
14th anniversary है। हजुर, अरे तपाईँ आउनुभएको थियो?
तपाईँसँग पुगेका छ भने जसरी तपाईँले एबलको भेटीलाई ग्रहण गर्नुभएछ, त्यसरी नै हाम्रो प्रार्थना तपाईँले ग्रहण गर्छ, हामी विश्वास गर्छौँ पिता। आज जति पनि भाइ बहिनीहरूले आएर प्रभु तपाईँको वचन सुनेर उनीहरूले आफू आफूलाई प्रभु तपाईँमा समर्पित गरेका छन्, तिनीहरूलाई प्रभु तपाईँले चलाउनुहोस्, आशिष दिनुहोस्, उनीहरूद्वारा उनीहरूको परिवार र उनीहरूको गाउँ र उनीहरूको छिमेकी बाँच्न सकेको होस् पिता। अनि प्रत्येक यो मण्डलीमा बसेको हरेक भाइलाई प्रभु, भाइ या बहिनीलाई तपाईँले चलाउनुहोस्, तपाईँको साक्षी तपाईँको गवाही बनाउनुहोस् प्रभु। यो मण्डली प्रभु बढेर गएको सारा सिङ्गापुरमा प्रभु तपाईँको सुसमाचार पुग्न सकेको होस् पिता। सिङ्गापुरमा आउने कुनै पनि नेपाली भाइ बहिनीहरू यहाँ सिङ्गापुरमा खुट्टा टेकेपछि फर्केर जाँदाखेरि प्रभु तपाईँलाई पाएर मात्रै गएको होस्, हामी विश्वास गर्छौँ पिता। प्रभु धन्यवाद दिन्छु तपाईँलाई आजको यो आशिषको दिनको लागि। र अन्तिममा प्रभु हामी प्रार्थना गर्दछौँ अनि प्रभु हामी चाहँदछौँ कि हामी प्रार्थना गर्छौँ प्रभु तपाईँको उपस्थिति हामीको सबैको साथमा रहेको होस्। इभन हामी यहाँबाट बिदा भएर जाँदाखेरि तपाईँको अनुहार हामीमाथि चम्केको होस्, तपाईँको अनुग्रह हामीमा रहेको होस्। हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, हर कुरामा हामीले प्रभु तपाईँलाई आशिष दिनुहोस्, ताकि हाम्रो मालिकहरू, हाम्रो छिमेकीहरूले प्रभु हामीलाई देखेर तपाईँलाई चिन्न सकेको होस् पिता। सबै चाहिँ तपाईँको हातमा राख्दै माग्छु तपाईँको प्यारो पुत्र प्रभु यीशुको नाममा। अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु यीशुको अनुग्रह र पवित्र आत्माको सङ्गति परमेश्वर तपाईँको उपस्थिति तपाईँको हाम्रो साथमा रहेको होस् जबसम्म तपाईँको आगमन हुँदैन। प्रभु यीशु ख्रीष्टको नाममा आमेन।
अलिकति म तपाईँलाई परिचय गराइहाल्नु पऱ्यो कि हामी सकेको क्रिस्ज्यू चाहिँ ग्रेस चर्चको पास्टर बाबु हुनुहुन्छ। अनि सँगसँगै उहाँले चाहिँ यहाँनिर दिदीबहिनीहरू ल्याउनुको लागि पनि उहाँले प्रोसेसहरू मिलाउनुहुन्छ। तपाईँहरू कसैको आफन्तहरू आउनेहरू छ भनेदेखि तपाईँहरूले गएर आउने हो भने उहाँलाई कन्ट्याक्ट गरे हुन्छ। नम्बर पछाडि हामीबाट उठाए पनि हुन्छ, उहाँलाई चिन्नेहरूको उहाँबाट उठायो भने पनि हुन्छ। हुन्छ? ओके।
अहिले चाहिँ हाम्रो माथि प्रेइङहरू चाहिँ सक्यो है, प्रोग्रामहरू सक्यो। र अब यहाँ चाहिँ हल्का ब्रेकफास्ट भनौँ या डिनर, लन्च भनौँ है, लन्च प्रोभाइड गर्नुभएको रहेछ है। र आजको यो मेरो सानो भ्लग चाहिँ है म यहीँ क्लोज गर्नु गइरहेको छु। र फेरि पनि म आउनेछु तपाईँहरूको माझमा है नयाँ अनि नौलो भ्लग लिएर। तबसम्मको लागि चाहिँ bye bye. Sorry, specially humble to request सबैजनालाई है, मेरो यो सानो भ्लगलाई चाहिँ सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भनेर एउटा होप लिएर एउटा रिक्वेस्ट गर्नु गइरहेको छु तपाईँहरूलाई है। प्लिज सब्सक्राइब गरिदिनु होला मेरो यो युट्युब च्यानललाई। र त्यति भन्दै म मेरो यो भ्लग यहीँ क्लोज गर्छु है। र फेरि अर्को अनि नयाँ नौलो भ्लगमा तपाईँहरूको माझमा आउनेछु। तबसम्मको लागि चाहिँ बाई बाई।